नमस्कार, म सुशील सुनार। आज 68 दिनमा प्रवेश गर्दै यसरी बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखाले यसरी बेवारिसे आमा बुवाहरूलाई पेटभरि खाना खुलाउँदैछ। देख्न सक्नुहुन्छ है, हाम्रो पुनम म्याम यसै संस्थाको सचिव हुनुहुन्छ। उहाँले चाहिँ खाना पस्किँदै हुनुहुन्छ है। च्याट्ट लाएर यस्तो मिठो तरकारी छ है, यसरी उहाँले पस्किनु भएको छ। केही बोल्दैन,
देख्न सक्नुहुन्छ यसरी हाम्रो उपाध्यक्षज्यूले चाहिँ खाना पस्किनु भएको छ।
च्याट्ट खुलाउनु पऱ्यो होइन। पेटभरि तातो भात, तातो तरकारी, तातो दाल यसरी मजाले ल्याएर चाहिँ हामी नवलपुर शाखाले यसरी खुलाएको छौँ।
पर्यो।
देख्न सक्नुहुन्छ मजाले तरकारी।
धानको पैसा छैन खेतालाहरू यस्तो लस्करै आनन्द भयो।
दाल थोरै, दाल थोरै है, च्याट्ट लाएर। ल सानो बाली त बस, यता यसरी बसी, यहाँ बस, नगर्ने।
को त्यो अर्को दाइ आयो?
समात।
तपाईँ।
ल यसरी पुनम म्याडमले खाना थपिरहेको छ। के छ अब तपाईँलाई? अब तपाईँलाई खाना पुग्यो? पुग्यो दाइ, के छ खाना? ल तपाईँलाई पुग्यो नि होइन खाना? ल कस्तो लाग्यो खाना? ल हो आमा, खाना पुग्यो तपाईँलाई? आमा, ओ आमा, खाना पुग्यो? पुग्यो? ल ल ल, यसरी चाहिँ पेटभरि खाना खानुभएको छ। यसरी हामीले खाना वितरण गरिरहेको छौँ। यो देख्न सक्नुहुन्छ उहाँहरूले पेटभरि खाना खानुभएको छ, पेटभरि खाना खानुभएको छ। हिजोको दिनमा भोकभोकै हिँड्नु भएको थियो अनि आज चाहिँ बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखा आइसकेपछि चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ पेटभरि खाना खान पाउनुभएको छ। यसरी हाम्रो पुनम म्यामले चाहिँ खाना हाल्नुभएको छ, थप्नु भएको छ खाना है। यसरी उहाँ चाहिँ यस संस्थाको सचिव हुनुहुन्छ। उहाँ चाहिँ सचिवज्यूले चाहिँ खाना पस्किनु भएको छ। ल खाना, ल खाना पेटभरि खानुहोस् है, खाना एकदम पेटभरि खानुपर्छ नि खाना फेरि है।
अब त खाइँदैन।
ल यसरी च्याट्ट लाएर यसरी खाना थप्नु भएको छ है। यसरी हाम्रो परिवार नवलपुरमा रहनुभएको यसरी बुवा, कुमाले बुवा एकदम के छ बुवा, सन्चै आराम हुनुहुन्छ नि है?
एकदम राम्रो, एकदम बाबु, मेरो बाबु, यी हामी यत्रो छौँ, यी हाम्रो बाबुहरू छन् सबैले है, कति सन्तोषले दिनुभएको छ, पेटभरि खानु भएको छ, हो कि होइन?
ल ठिक छ है। यसरी हजुर हजुर, हो
त्यसमा हामीलाई त्यसमा खुसी छ बाबु, एकदम खुसी हजुर, त्यसमा खुसी छ हजुर।
खुसी छ है, खुसी हुनुहुन्छ एकदम। ल खुसी हुनुहुन्छ। यसरी हामी खुसीको साथमा खानुभएको छ हाम्रो परिवारले है। कति मजाले हो नि त, कति मिलेर कति अनुशासित भएर चाहिँ यसरी मजाले पेटभरि खानुभएको छ, हो कि होइन?
मजाले खाइएछ हजुर, एकदम सर मजाले खाइएछ।
खाना एकदम मिठो छ नि हो। हेर्नु हट्टकट्ट हेर्नु त सफा सुग्घर हुनुहुन्छ, देख्नुभएको छ। यसरी च्याट्ट लाएर देख्न सक्नुहुन्छ। हिजो कस्तो हुनुहुन्थ्यो भने आज चाहिँ हट्टकट्टा हुनुहुन्छ उहाँहरू, अनुहार पनि हँसिलो हुनुहुन्छ यी यसरी।
दाल ल्याउनु
आमा यता हेर्नु त, हेर्नुहोस् त है, आहा कति राम्रो, यस्तो चट्ट हँसिलो हुनुभएको छ अहिले हाम्रो परिवार।
दाल चाहिएको
यसरी देख्न सक्नुहुन्छ है। हाम्रो बसन्त दाई एकदम उहाँ चाहिँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ एकदम आफ्नो समयलाई चाहिँ के अरे त्यागेर भए पनि यसरी आएर हामीलाई धेरै साथ दिनुहुन्छ। दाईलाई पनि धेरै धेरै धन्यवाद। यसरी हाम्रो सचिव पुनम म्यामले चाहिँ यसरी खाना दाल थप्नु भएको छ, दाल। ल यसरी, ल
दाल हाल्नुभयो म्याडमले, धेरै धन्यवाद।
यसरी उहाँको चाहिँ श्रीमानले चाहिँ अर्को विवाह गरिसकेपछि खुसी हुनुहुन्छ नि होइन?
एकदम सर।
एकदम खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। कस्तो लागेको छ खाना? खाना कस्तो लाग्यो दाइ? दामी छ है, मिठो छ नि होइन खाना? कस्तो लागेको छ आमा खाना?
मिठो छ आमा? ल
एकदम सही राम्रो उपद्रव छ।
कस्तो छ खाना?
राम्रो छ।
देख्न सक्नुहुन्छ, यो हामीले सबैलाई सोध्यौँ यसरी खाना कस्तो छ भनेर, उहाँहरूले पनि अत्यन्तै खाना चाहिँ मिठो मानेर खानुभएको छ है। यसरी हामीले दैनिक खाना खुलाइरहेको छौँ। यसरी खाना खुलाउँदै गर्दा आज हाम्रो 2 महिना क्रस भएर यसरी हामीले खाना वितरण गरिरहेको छौँ।
देख्न सक्नुहुन्छ हाम्रो उपाध्यक्षज्यू पनि यसरी आमाहरूसँग बसेर खानुभएको छ।
खाना
ल खानु है राम्रोसँग। कस्तो लागिरहेको छ आज त बेवारिसे आमाहरूसँगै बसेर खानुभएको रहेछ हजुरले।
एकदम अत्यन्तै खुसी लागेको छ, किनभने हाम्रो परिवार भनेको उहाँहरू हो। कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई के लाग्छ भने खाना कस्तो खुलाएको छ होइन, हुन्छ नि त एउटा खाना अब कस्तो खुलाएको छ, अन्यथा कोही व्यक्तिहरूले गलत पनि सोध्नु होला, त्यही भएर स्वयं बसेर खाएको चाहिँ खाना देख्न सक्नुहुन्छ।
पुग्नु भोगेर अब मलाई पनि फोटो खिच, मलाई पनि फोटो खिच।
कस्तो छ खाना भनिदिनु त, ठिक छ नि होइन?
कस्तो छ खाना?
राम्रो राम्रो छ क्या?
मिठो छ।
यसरी चाहिँ म स्वयं आफै बसेर यसरी खाना खुवाउँदैछु है, किनभने अत्यन्तै दुःख लाग्छ, खुसी लाग्छ किनभने यसरी बसेर खाना पाउँदाखेरि हाम्रो परिवार भनेको उहाँ हो, उहाँहरूको छोराछोरीहरू हो।
राम्रो छ भनेको हजुर नि खाने भात
यसरी चाहिँ सेवा गर्ने अवसर पाएको छु, त्यसको लागि अत्यन्तै हाम्रो परिवार हुनुहुन्छ उहाँहरू, उहाँहरूको साथमा यसरी बसेर खाँदा चाहिँ एकदम आनन्द, मनलाई आनन्द, एकदम खुसी लाग्छ कि यहाँ आएर यसरी बसेर उहाँहरूसँगै खाना खाइसकेपछि चाहिँ एकदम एउटा खुसी लाग्छ मनमा, किनभने मरेर लानु केही पनि छैन जिन्दगीमा, बाँच्नु पनि यसरी नै सेवा गर्ने हो होइन, आफ्नो लागि होइन कि अरूको लागि सोच्नुपर्छ।
नि खाने सँगै सबै हो।
हामीलाई पनि पक्कै पनि भगवान्ले देख्नुहुन्छ है। त्यसरी यसरी मजाले बसेर स्वयं उहाँहरूसँग हाँसी खुसी हुँदै, उहाँहरूसँग कुरा गर्दै, रमाइलो गर्दै यसरी चाहिँ खाना खुवाउँदैछौँ।
खाऊ खाऊ भात भात खाऊ। म खान्न क्या भात,
देख्न सक्नुहुन्छ हाम्रो उपाध्यक्षज्यू पनि यहाँको बेवारिसे आमाहरूसँगै बसेर खाना खाइरहनु भएको छ। यसरी हाँसी खुसी परिवार हुनुभएको छ, देख्न सक्नुहुन्छ।
कुनै समयमा उहाँहरूलाई पनि एकदम मिठो खान मन लागेको थियो होला, रमाइलो गर्न मन लागेको थियो होला है।
मेरो फोटो पनि खिच्छ।
कतिपय दिनहरू भोकभोकै बस्नुभएको थियो।